साथसाथै अस्ति भर्खर मलाई जय किसन बस्नेत चाहिँ भेट्न आएको थियो। मेरो मोबाइल टिभी भन्ने उहाँको चाहिँ अनलाइन रहेछ, उहाँले इन्टरभ्यू पनि मैले लिएको थियो होइन। तपाईँ जस्तो मान्छे चाहिएको छ, तपाईँले हिरो नम्बर 1मा खेलिदिनुपर्छ होइन। यस्तो कानबाट घटेको हो, बेचेर घटेको होइन होइन, रोगले गर्दाखेरि झिकेर राखेको छु। तर मैले जुन पहिला भाइहरूसँग बहिनीहरूसँग इन्टरभ्यू हुँदा 30-35 तोलाको कुरा पनि थियो होइन, अहिले त 55 तोला पुग्यो होला होइन, सायद होला कि। अनि गाली पनि गर्छ कहिलेकाहीँ भनौँ न होइन। अब हामी एउटा दुइटा लाउँदा त यस्तो टेन्सन हुन्छ, गाह्रो हुन्छ। तपाईँ कसरी बस्नुहुन्छ, कसरी सुत्नुहुन्छ, कसरी खानुहुन्छ, तपाईँलाई कसले राम्रो भन्छ, के गर्नु खोजेको, यही त हो नि पारिवारिक कुरा होइन।
भाउजूले चाहिँ तपाईँले यति धेरै सुन लाउँदा कहिलेकाहीँ भाउजूले मलाई मङ्गलसूत्र बनाइदेऊ न अथवा केही बनाइदेऊ न, मलाई नि एक्स्ट्रा लाउन मन छ बनाइदिनु न भनेको बेलामा चाहिँ तपाईँले के भन्नुहुन्छ? मलाई आफैले थप्न पुगेको छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
मतलब यो दाहिने हात भगवान्को दाहिने हातमा पनि लाउनुपर्छ होइन होइन, त्यो पनि भयो। अर्को कुरो अब कतैतिर फाइट साइट पऱ्यो भने प्लस यसले धेरै काम गर्छ कि, यसले हतियारको आवश्यक हुँदैन, मात्र सर्ट हान्ने हो जमाएर होइन, दुई चारजना ढाल्ने हो, तर प्वालै पर्ने गरी हान्ने हो क्या एकचोटि हानेपछि। राशिमा मिलाएको छ होइन। यो डिजाइनर चाहिँ आफै हो, यो कलरको यसरी बनाउनुपर्छ भने म आफैले बनाएको हो। यसलाई के भन्छ, मुगा भन्छ, के के माला, सीमाला भन्छ होइन। अनि यो चाहिँ सुनमा लगाएर बनाएको हो। ओइ सुन्डन हो सुन्डन, मान्दिनलाई मानिदिन्छु, सान्दिनलाई हानिदिन्छु। अहिले चाहिँ बुढीहरूले लाउँछ नि गाउँतिर, मारवाडी भन्छ क्या यसलाई। यो चाहिँ चेन्ज गरेँ हो मैले होइन। र अर्को कुरो माथिको चाहिँ मैले सबै झिकेँ भन्दा पनि हुन्छ। अब यो कानको माथिको सबै र आँखाको यो सबै झिकिसकेँ भनौँ न। एकदम म सुगर भयो, म एक महिना चान्चुन सुतेँ होइन, त्यसपछि अहिले सुधार भएर अलिकति हिँड्दैछु म। त्यसैले गर्दा मैले झिकेको। यो एकदम सहनु नसक्ने भयो कि, पाक्ने दुख्ने होइन, झन्झट भयो, त्यो भएर निकालिदिएको। तर म चाहिँ गर्दैछु, सुगर ठिक भइसकेपछि अझै मेरो गेटअपमा चाहिँ अझै चेन्ज आउँदैछ, तपाईँले देख्न पाउनुहुनेछ। 22 मुन्द्रे भएँ म, त्यसपछि 33 मुन्द्रे, त्यसपछि झकास, नेपाली बपिलरी हुँदै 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 सुन मान्छेमा आइपुगेँ म अहिले। बसको झ्यालबाट हेर्छ कि, हेर्न सुन्दै त्यहाँ सुन्दै सुन्दै भने देखिस् भनेर सुनाउँछ कि। छोराछोरीले पनि मलाई अलिकति गेटअपको कारण अलिकति घृणा गरेको जस्तो, अलिकति होइन, नगर्नु ड्याडी यस्तो राम्रो होइन। ओए भगाउँछेस् भगाउँछेस्, तँलाई पनि म सिद्ध्याइदिन्छु, ख्याल राख, ख्याल ख्याल, सरी है।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
नमस्ते, म मेघा केसी, यहाँहरूलाई स्वागत छ टाइम्स खबर नेपालमा। आज हामीसँग हुनुहुन्छ सुन मान्छे। सुन मान्छे भन्ने बित्तिकै पछिल्लो समयमा एकदमै धेरै इन्टरभ्युजहरू उहाँको आइसकेको छ, तपाईँहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। सो let's welcome सुन मान्छे। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद बहिनीलाई पनि।
तपाईँलाई सुन मान्छे सुन मान्छे भन्छन् होइन, तपाईँको खास नेम चाहिँ के हो?
मेरो खास नाम चाहिँ सुभाष लामा हो, तर मिडियाले नै मेरो नाम धेरै बनाइदियो कि, त्यो भएको हो।
हजुर, धेरै के के भयो दाइ, हामीलाई त सुन मान्छे मात्रै।
सुरुवातमा चाहिँ 22 मुन्द्रे भएँ म, त्यसपछि 33 मुन्द्रे, त्यसपछि झकास, नेपाली बपिलरी हुँदै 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 सुन मान्छेमा आइपुगेँ म अहिले।
तपाईँले त त्यो आफै राखेको होला नि त, त्यो नाम आफै बनाएको होला नि त।
होइन
तपाईँले त्यो मुन्द्राहरू त्योहरू के के थप्दै जाँदाखेरि तपाईँको लुक्स त्यस्तो भएर
ठिक छ, 22 मुन्द्रे त अब म आफैले नै बनाएको हो होइन। त्यसपछि त्यहाँबाट यताको चाहिँ भनौँ न मिडियाले नै राखिदिएको नाम हो मेरो। त्यही भएर म अहिले चढ्ने गाडीमा पनि झकासै लेखेर टाँसिएछ होइन, मिडियाले राखिदिएको भएर त्यही गाडी चढेको छु मैले नि।
झक्कास लेखेर राख्नु भएको छ।
झकासै दुई साइडमा झकास लेखेर टाँसिएछ।
अनि झक्कास चाहिँ कसले राखिदिएको? मिडियाहरूले नै हो आखिर? तपाईँलाई
मिडिया नै हो, तर कुन चाहिँ मिडिया भन्ने कुरो थाहा भएन। त्यो बेलामा धेरै भयो कि मिडियाहरू पनि धेरै आउने भयो, कुन चाहिँ मिडियाले राखिदिएको, त्यो भएर त्यो झकास चाहिँ त्यहाँ टाँसिदिएँ कि मैले।
एकदम धेरै मिडियाहरूले राखिदिएको नाममध्ये एकदम धेरै चाहिँ झक्कास मन पर्यो भनेपछि त्यही भएर झक्कास गाडीमा राख्नु भयो।
होइन, मनै परेको त होइन होइन, धेरै भनेको भएर त्यो राखिदिइहालेँ। अहिले चाहिँ मलाई सुन मान्छे भन्छ जसले पनि कि, जस्तै गाडीमा हिँडिरहेको हुन्छ मान्छेहरू, बसको झ्यालबाट हेर्छ कि, हेर्न सुन्दै त्यहाँ सुन्दै सुन्दै भने देखिस् भनेर सुनाउँछ कि, अनि त्यो चाहिँ अब खुसी लाग्छ भनौँ न सुन्दै भन्दा चाहिँ।
जस्तै
मुन्द्रे भन्नु र सुन्दै भन्नु धेरै डिफ्रेन्ट रहेछ कि।
पछिल्लो समय तपाईँ हराउनु भयो अनि मैले सुनेअनुसार तपाईँलाई केही बिरामी पर्नुभयो अरे भन्ने पनि सुने, के हो दाइ यो भनिदिनु?
एकदम म सुगर भयो, म एक महिना चान्चुन सुतेँ होइन, त्यसपछि अहिले सुधार भएर अलिकति हिँड्दैछु म, बिरामी भएर नै हो।
बिरामी भयो, सुगरले छोयो हजुरलाई। अनि तपाईँको यो सुनहरू पनि अलिकति कम घटेको हो कि जस्तो पनि लाग्यो दाइ, घटेको हो कि बढेको हो?
होइन, ठुलो साइजमा चाहिँ बढेकै हो, तलको चाहिँ भनौँ अलिक बढाएको हो मैले होइन। मतलब यो मैले अलिक खोक्रो अलिक अर्कै टाइपको बनाएको थिएँ, अहिले चाहिँ बुढीहरूले लाउँछ नि गाउँतिर, मारवाडी भन्छ क्या यसलाई, यो चाहिँ चेन्ज गरेँ हो मैले होइन। र अर्को कुरो माथिको चाहिँ मैले सबै झिकेँ भन्दा पनि हुन्छ, अब यो कानको माथिको सबै र आँखाको यो सबै झिकिसकेँ भनौँ न, चुडिँदै झर्ने भयो कि, पाक्दो रहेछ छाला अलिक कमल हुँदो रहेछ होइन, त्यो भएर मैले सबै निकालेको छु अहिले चाहिँ।
यो चाहिँ किन यस्तोरी झिक्नु भयो दाइले? त झन् म अझै थप्छु, अझै रहर छ भनिराख्नु भएको थियो।
यो सबै सुगरको कारण हो होइन, त्यसैले गर्दा मैले झिकेको। यो एकदम सहनु नसक्ने भयो कि, पाक्ने दुख्ने होइन, झन्झट भयो, त्यो भएर निकालिदिएको। तर म अझै गर्दैछु, सुगर ठिक भइसकेपछि अझै मेरो गेटअपमा चाहिँ अझै चेन्ज आउँदैछ, तपाईँले देख्नु पाउनुहुनेछ।
जस्तै सुगर तपाईँलाई, जस्तै सुगर त भयो, यो सबै निकाल्नु भयो, सुगरकै कारणले हो कि यो पहिल्यैदेखि एकदम धेरै लगाउनु भयो र स्किन एफेक्सन केही अन्य यही स्किन सम्बन्धी रोग लागेर निकाल्नु भयो?
रोग त हुँदै होइन, यो चेकअप गराएको छु मैले, तर सुगरकै कारण डक्टरले नै भन्यो होइन, तपाईँलाई चोट लाग्यो भने निको हुँदैन होइन, यत्रो धेरै नलगाउनुहोस् भनेको थियो कि। र सुगरले गर्दाखेरि यो छाला एकदम नरम हुँदो रहेछ कि, अनि चुडिँदै झर्ने भयो, त्यसपछि मैले निकालिदिएँ कि।
जस्तै दाइले सुन किन लगाउनु भयो, कसरी रहर जाग्यो भन्ने कुराहरू त पहिला नै अन्य अरू मिडियामा अथवा हामीले नै पहिला लिइसकेका छौँ होइन दाइ। जस्तै भाउजूले चाहिँ तपाईँले यति धेरै सुन लाउँदा कहिलेकाहीँ भाउजूले मलाई मङ्गलसूत्र बनाइदेऊ न अथवा केही बनाइदेऊ न, मलाई नि एक्स्ट्रा लाउन मन छ बनाइदिनु न भनेको बेलामा चाहिँ तपाईँले के भन्नुहुन्छ, मलाई आफैले थप्न पुगेको छैन भन्नुहुन्छ कि के भन्नुहुन्छ दाइ?
होइन, म त्यस्तो भन्दिनँ, म बनाएरै दिने हो, चित्त बुझाउने पहिला होइन, त्यसपछि मात्रै आफूले लगाउने हो कि।
हजुर,
तर यस्तो लगाउनु मन पराउँदैन, त्यो छ। एउटा मात्रै लगाउँदा झन्झट हुन्छ अरे होइन, त्यो भएर त्यति लगाउँदैन। अनि
त्यो हजुरले लगाएको देखेर हो क्या हो?
सायद होला कि, अनि गाली पनि गर्छ कहिलेकाहीँ भनौँ न होइन। अब हामी एउटा दुइटा लाउँदा त यस्तो टेन्सन हुन्छ, गाह्रो हुन्छ। तपाईँ कसरी बस्नुहुन्छ, कसरी सुत्नुहुन्छ, कसरी खानुहुन्छ, तपाईँलाई कसले राम्रो भन्छ, के गर्नु खोजेको, यही त हो नि पारिवारिक कुरा होइन। अनि त्यो भएर चाहिँ अलिक परिवारबाट पनि म भनौँ न, जस्तै छोरा दुइटा छ होइन, छोरी छ एउटा, छोराछोरीले पनि मलाई अलिकति गेटअपको कारण अलिकति घृणा गरेको जस्तो अलिकति होइन, नगर्नु ड्याडी यस्तो राम्रो होइन, तपाईँलाई कसले समाजमा कसले राम्रो भन्छ भन्ने खालको कुरा गर्छ। तर म कसैको कुरा नसुनिकन होइन, आफ्नै इच्छा आफ्नै उसले गर्दाखेरि म यहाँसम्म गइरहेको छु, पुगिरहेको छु कि अहिले
तपाईँलाई समाजबाट तिरस्कार भन्ने मतलब तपाईँको अगाडि नै चाहिँ कसैले तपाईँलाई छ्या यो मान्छे त के भएर हिँड्या होला यस्तो उस्तो भन्ने कुरा छ कि छैन तपाईँको गाउँ समाज जहाँ तपाईँ बस्नुहुन्छ?
होइन। यस्तो छ, अब सबैले मन पराउँछ भन्ने कुरो नहुँदो रहेछ होइन। कतिपयले त ठिक छ, यो राम्रो कुरा हो, एउटा एउटा चिज लिएर एउटा एक्स्ट्रा काम लिएर निक्लिनुपर्छ मान्छेले। तर हामीले नेपालमा यस्तो व्यक्ति देखेको थिएनौँ, तर यसरी दाइ यस्तो हुनुहुन्छ, राम्रो खुसी लाग्छ भन्छ। कोही कोहीले भन्छ अब अलिकति यसलाई यसरी गुन्डा हो होइन, अलिक नराम्रै सेन्सले हेर्छ होइन, दुःख लाग्छ अलिकति।
कस्तो गुन्डा हो भनेर तपाईँकै टोल छिमेकीले भन्छन् दाइ, कहिले भनेका छन्, सुन्नु भएको छ?
होइन, यस्तो मुखले त अब अगाडि आएर त भन्न सक्दै सक्दैन, त्यो जाने कुरा हो होइन, कसैको हिम्मतै पुग्दैन होइन। अब कसै कसैले सुनाउँछ नि त होइन, त्यो मान्छे राम्रो होइन, यस्तो खालको अरे, गुन्डा अरे भन्ने कुरा सुनाउँछ होइन। तर त्यस्तो गुन्डागर्दी दादागिरी मसँग चल्दैन, म गर्दा पनि गर्दिनँ कि।
भनेपछि त्यस्तो तपाईँ हेर्दा मात्रै डर लाग्दो हो मनको एकदम
म एकदम के भन्नु, समाजसेवाको काम गरेर हिँडिरहेको मान्छे। अब गर्नुपर्ने अवस्थामा त गरिन्छ नै, त्यो त जानेको कुरा हो, नत्र भए म त्यो फिल्डमा छैन भनौँ न, म त्यो काम गर्दिनँ।
जस्तो समाजसेवाको काम भन्नुभयो दाइले, कस्तो कस्तो काम गर्नुभएको छ आज त्यो पनि भनिदिनु न त।
मेरो चाहिँ अब भनौँ आधा उमेर चाहिँ फोहोर मैलामा बितिसक्यो होइन। फोहोर मैला व्यवस्थापनमा हो मेरो मिलिजुली वातावरण नेपाल प्राली भन्ने कम्पनी छ, म त्यसैमा काम गर्दैछु भनौँ न।
तपाईँको पोस्ट दाइ त्यहाँ के छ?
मेरो अध्यक्ष हो म त्यहाँको।
अध्यक्ष हुनुहुन्छ। जस्तै दाइ पहिला कति लाउनु भएको थियो, अहिले तपाईँको सुन कति घट्यो दाइ बिरामी भइसकेपछि?
होइन, यस्तो कानबाट घटेको हो, बेचेर घटेको होइन होइन, रोगले गर्दाखेरि झिकेर राखेको छु। तर मैले जुन पहिला भाइहरूसँग बहिनीहरूसँग इन्टरभ्यू हुँदा 30-35 तोलाको कुरा पनि थियो होइन, अहिले त 55 तोला पुग्यो होला होइन। तर यो धेरै भन्नुहुने कुरा पनि होइन होइन। वास्तवमा अब अहिलेको यस्तो महँगीको जमानामा अब कत्रो होइन यत्रो सुन भनेर चाहिँ फलानाले भन्दो रहेछ, त्यसलाई चाहिँ बाबा मलाई चाहिँ वाच गरिरहेको छ कि हरेक हुन्छ होइन। यो मिडियामा धेरै भने होइन, तर मैले अहिले सबै खोलेको छु सुगर भएर। अब पुग्न त 50-55 तोला पुग्यो होला मेरो साथमा।
दाइको पहिला यो घाँटीको चेन पनि सुनको थियो, अहिले चाँदी, फेरि त्यो चाँदीमा एकदम रहर लाग्यो क्या दाइलाई दुई चार।
होइन यस्तो म चाहिँ अब एउटा लामाको छोरा भयो भने शिवलिङ्ग के अरे शिव भगवान् मान्छु होइन, एकदमै म पाठपूजा नै गर्छु। त्यो भएर दाहिने हातमा शिवलिङ्ग लगाएको छु होइन, त्यो भएर यो शिवलिङ्ग हो। यो चाहिँ अब म साधारण यताउता काममा हिँड्दाखेरि यो नै लगाउँछु। अब बिहा पार्टीमा त म अलिकति इन्डियाको के बप्पी लहरी भन्छ नि त्योभन्दा कम चाहिँ छुइनँ म होइन, नेपाली बप्पी लहरी त्यही भएर म भएको हो कि।
भनेपछि दाइ यो सबै पाँचै औँलामा शिवलिङ्ग लाउनु भएको छ हो? यो हात देखाइदिन्छ, यो पाँचै औँलामा लाउनुको कारण चाहिँ एउटा लाउन पनि सक्नु?
पाँचै औँलामा हो त्यो एउटा मतलब यो दाहिने हात भगवान्को दाहिने हातमा पनि लाउनुपर्छ होइन, होइन त्यो पनि भयो। अर्को कुरो अब कतैतिर फाइट साइट पऱ्यो भने प्लस यसले धेरै काम गर्छ कि, यसले हतियारको आवश्यक हुँदैन, मात्र सर्ट हान्ने हो जमाएर होइन, दुई चारजना ढाल्ने हो, तर प्वालै पर्ने गरी हान्ने हो क्या एकचोटि हानेपछि, त्यो किसिमले हान्ने भएर चाहिँ नि यो बनाएको मैले।
हजुर दाइ, हजुर दाइ यिनीहरूको चाहिँ के के छ, यो के के हो भनिदिनुहोस् न।
यो चाहिँ अब के भन्छ राशिमा मिलाएको छ होइन, यो डिजाइनर चाहिँ आफै हो, यही कलरको यसरी बनाउनुपर्छ भने म आफैले बनाएको हो।
हजुर।
यसलाई के भन्छ मुगा भन्छ, के के माला सीमाला भन्छ होइन। अनि यो चाहिँ सुनमा लगाएर बनाएको हो। अनि एउटा चाहिँ यो डिजाइनरको लागि मैले यो पाँचवटै सुनको हो भने चाहिँ मैले यो अलिकति बुढी औँला नभए यो डिजाइन खोजेर अहिले मैले सुनको बनाउँदैछु कि फेरि यस्तो भनौँ यो सिंहको मुखको टाउको भएको चाहिँ सुनको बनाउँदैछु कि, यो डिजाइनको लागि यो लगाएर किनिरहेको छु कि अहिले।
अनि बनाउन भ्याउनु भएको छैन भनेपछि अहिलेसम्म डिजाइनै नभएर कि?
अब बनाउनु दिएको छ, डिजाइनै नभएर यो फोटो खिचेर उसलाई दिइसकेको छ।
हजुर।
अब यो टाइम लाग्छ, यो 1 महिना 1.5 महिनामा आउँछ होला सायद।
दाइले यो सुन त टन्नै लाउनु भएको थियो र लाउनु पनि भएको छ, अहिले अलिक घट्यो बिरामीको कारणले होइन, तर घडी चाहिँ कतिको हो दाइ?
यो यस्तो छ, यो भर्खरै एकजना भाइ चाहिँ मलेसियाबाट आएको, मैले ले भनेको पनि होइन होइन।
हजुर,
अब उसले त्यो कति 200 250 कति उहाँको पऱ्यो भन्थ्यो, त्यो भगवान् जाँच। तर मैले यो मेरो यहाँ सुनै लगाउँदा लगाउँदा पनि अब भाइले ल्याएको छैन भने 2-4 दिन लाउँ भनेर मात्रै लगाएको हो होइन। यो कति पऱ्यो थाहा छैन, यो घडीको थाहा छैन, गिफ्ट भनौँ न।
थाहा छैन, गिफ्ट हो भने। दाइको जुत्ता पुरा डिङ्गो जस्तो छ।
यो चाहिँ यो यतातिर पाइँदैन फेरि किन्नु है, यो विशाल बजारमै किनेको, मैले किनेको कम्तीमा 10 वर्ष भयो होला। साइड साइडमा छाला गइसक्यो होइन, तर सोल कहिले फाटेन। यो बुढो नै हुन लाग्यो, मान्छे बुढो हुन लाग्यो, जुत्ता बुढो भएन कि, यति बलियो जुत्ता रहेछ होइन। यो विशाल बजारमा लिएको। यो अब प्यान्ट भन्नुहुन्छ भने आफैले डिजाइन गरे हो, आफैले बनाउनु लगाएको हो होइन।
कति पर्यो दाइ प्यान्टको चाहिँ?
यो त धेरै परेन, यो 2000 जति हो, धेरै परेन यो जति हो।
2000।
यो चाहिँ अनि अब सिम्पलै छ भनौँ न। आज एउटा कामले गर्दाखेरि म यहाँ सामान लिन आएको, त्यस्तो गेटअप गरेर हिँड्नु भएको छैन।
जस्तै तपाईँ बिरामी पनि, तपाईँको जस्तै मिडियामा आउँदा आउँदै सिरियलहरू खेल्दा खेल्दै तपाईँ बिरामी पनि हुनुभयो होइन, अनि त्यो बिरामी हुँदाखेरि यो तपाईँको जुन चाहिँ यो सुनहरूले गर्दाखेरि यो अलिकति पाक्ने त्यस्तो भयो, बिरामीको समयमा त्यस्तो हुँदो रहेछ भनेर भन्नुभयो होइन, त्यो हुँदा चाहिँ घर परिवारले नलाउनु, तपाईँलाई यति धेरै ह्याम्पर गरिरहेछ, यो नगर्नु, खोलिदिनु भनेर भन्नुभयो भन्नु?
भने पनि अर्को कुरो, साह्रै गाह्रो हुँदो रहेछ, बिरामी हुँदो रहेछ, झन्झट हुँदो रहेछ कि आफूलाई झन्झट धेरै भयो होइन। तर झन्झट भयो भने मैले चाहिँ खोल्ने काम गरिनँ। मतलब आँखामा अलिकति यो चार एउटा त्यो 3-4वटा जति झिकेँ मैले होइन, कानको माथिको झिकेँ होइन, अरू चाहिँ मैले कुनै पनि झिकिनँ।
अहिलेसम्म कतिवटा सिरियल खेल्नुभयो दाइ? के छ?
सिरियल त मैले धेरैमा गरेँ, तर कुन हो भन्ने कुरोमा अहिले बिर्सेको। पहिला पहिला गरेको चाहिँ साँच्चैको ख्यालठार इत्यादि, यो अहिले के भन्छ रिसानी माफ भर्खर भर्खर गरेको हो। अब एउटा फिल्म 1 गतेबाट चल्दैछ मेरो होइन, वज्र भन्ने, अनि तिल्दा भन्ने तामाङ फिल्म अस्ति भर्खर सुटिङ सिद्धियो। अब यहाँ हाम्रो शिशिर दाईको पनि अलिक हुँदैछ भनौँ न, भोलि सुटिङ छ होइन, सानोतिनो भइरहेछ भनौँ, अफर आइरहेछ। अनि साथसाथै अस्ति भर्खर मलाई जय किसन बस्नेत चाहिँ भेट्न आएको थियो, मेरो मोबाइल टिभी भन्ने उहाँको चाहिँ अनलाइन रहेछ, उहाँले इन्टरभ्यू पनि मैले लिएको थियो होइन। तपाईँ जस्तो मान्छे चाहिएको छ, तपाईँले हिरो नम्बर 1मा खेलिदिनुपर्छ भनेर चाहिँ अफर गर्नुभएको छ होइन। अब सायद बोलाउनुहुन्छ होला उहाँले पनि, कुरा भइसकेको छ।
ए, कुरा भइसकेको छ। अनि कुनै एउटा डाइलग भनिदिनु न त दाइ,
डायलग कुन भनौँ त,
तपाईँलाई जुन अलिकति सहज लाग्छ भन्न। दाइ सोच्दै हुनुहुन्छ।
एकैछिन है,
हस् दाइ अलि बिरामी हुनुहुन्छ, सो पानी पिउँदै हुनुहुन्छ। सो दाइ हजुरसँग अलि अब डाइलग त सिरियलहरू मुभीहरू आउँदैछ होइन, तपाईँमा अरू अन्य कुनै ट्यालेन्टहरू पनि छ दाइ?
म भन्नु
गीत गाउने, डान्स गर्ने त्यस्तो टाइपको?
होइन, म एकदमै त्यसरी म गर्दिनँ गाना साना चाहिँ होइन।
छैन?
डान्स भनेको अब सानोतिनो पार्टीमा हल्लिने नाच त भइहाल्छ होइन, तर त्यसरी मजाले नाच्ने त्यो हुँदैन होइन।
ए हजुर,
ल डायलग है त, हेरौँ है।
ल डाइलग है दाइ।
ओइ सुन्डन हो सुन्डन, मान्दिनलाई मानिदिन्छु, सान्दिनलाई हानिदिन्छु। ओके।
ओ एकदमै राम्रो, एकदमै राम्रो दाइ। अरू कुनै निशानी माफको कुनै डाइलग याद छ दाइ तपाईँलाई?
रिसानी बाफको चाहिँ यस्तो छ, एउटा चाहिँ एकदमै गहना लाउने केटी हुन्छ होइन, उसले चाहिँ गाउँमा देखाएर हिँडिरहेको हुन्छ कि, त्यसको चाहिँ मैले लुटिने हो कि। अर्कोको फेरि त्यसलाई देखाउन अर्को केटी आएको हुन्छ होइन, अनि देखाउन आउँदाखेरि त्यसलाई पनि म लखेटिरहेको हुन्छु कि, अनि त्यो केटी चाहिँ भगा हुन्छ होइन, तैँले भगाउँछस् भनेर चाहिँ उसलाई थर्काएको हुन्छु क्या मैले, भगाउँछस् तँलाई म सिध्याइदिन्छु भन्ने हो कि त्यसलाई चाहिँ रिसानी मामा चाहिँ।
ए भगाउँछस् तँलाई म सिधै, कसरी भन्नुभएको छ मलाई भन्नु न त ल।
तँलाई पनि म सिध्याइदिन्छु। ओए भगाउँछेस् भगाउँछेस् तँलाई पनि म सिध्याइदिन्छु, ख्याल राख, ख्याल ख्याल।
मरे डर लाग्यो मलाई त, मेरो कपाललाई होइन दुखेको छैन।
सरी है दुख्यो होला, त्यसलाई त जुरुकै उचालेको मैले, अनि अब दुख्यो कि दाइ दुख्यो भनिरहेको थियो।
अनि मलाई डर लाग्छ दाइ बोलेर देख्दा, झन् मलाई यसो गर्दा त पिट्नै लाग्नुभयो कि भनेर डराएँ म त।
म आफै डराएँ, उकालोमा गइरहेको थियो केटी चाहिँ, अनि त्यसलाई।
ल दाइ, अरू अन्य कुनै छ तपाईँलाई भन्न मन लागेको कुराहरू? अघि भन्नुभएको थियो पहिला
अब म अब अन्त्यमा यो भन्न चाहन्छु होइन, सुभाष घिसिङ सुन मान्छेलाई पनि होइन अब सारा दर्शकले चिनिसक्नु भएको छ होइन, मिडियाले धेरै फलो गर्नुभएको छ, माथि पनि पुर्याउनु भएको छ, तल पनि पुर्याउनु भएको होला होइन, त्यो ठाउँमा छ होइन। अब जति पनि अहिले मलाई फिल्म खेल्नु भनेर अफर आइरहेछ, उहाँहरूले यो सोचिदिनु सुभाष लामा सुभाष घिसिङ सुन मान्छेले पनि फोकटलालमा काम गर्दैन होइन, केही पारिश्रमिक नपाए चाहिँ काम गर्दैन, त्यही भन्न चाहन्छु म।
भनेपछि दाइलाई त्यत्तिकै खेलिदिनु न भन्ने पनि आएको छन् क्या हो, मलाई त्यस्तो लाग्यो है दाइ।
धेरै होइन मेरो अनुहार देखाएर धेरैले पैसा पनि कमायो कि, त्यही भएर म मेरो अनुहार त्यतिको अब म देखाउनेवाला छुइनँ होइन। अहिले पछि चाहिँ मलाई फिल भइरहेछ कि मेरो काम बिगारेर अरूको काममा म लाग्दिनँ होइन, मलाई पनि केही हुनुपर्छ अनि त्यसपछि मैले गर्ने हो, मेरो भनाइ यति नै हो।
भनेपछि तपाईँलाई त्यस्तो परेको छ दाइ?
परेको छ एकदमै हो।
ओके, हस् दाइ, हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
ल बहिनीहरूलाई पनि धन्यवाद दिँदै बिदा हुन चाहन्छु।